वडा अध्यक्ष नमस्कार। ओपन चाहिँ छ है, ओपन चाहिँ छ, तर स्टाफहरू आएको छ, कर्मचारीहरू आएको छैन। हामी एकछिन कर्मचारीहरूको लम्बा लिएर बुझ्ने पनि छौँ, किनकि अब क्षेत्र भनेको जुम्लामा चाहिँ एक माहौल छ भने सिंजा क्षेत्रमा एक माहौल छ। जस्तै जुम्लामा चाहिँ नेट चलिरहेको हुन्छ भने सिंजामा चाहिँ नेटको समस्या के साथीहरू। तर वडा सचिव चाहिँ यहाँ उपस्थित हुनु रहेनछ। प्रशासनबाट सूचना प्रवाह कम भएको हो कि के नेटको समस्या होइन, एकदम दुर्गम मानिएको क्षेत्र हो, किनकि यहाँ सूचना प्रवाह पनि कमै हुने गर्छ कि। किनकि हाम्रो जुम्लामा चाहिँ हिजोदेखि 9 बजे नै कार्यालय खोलिरहेको छ, तर हामी सिंजा क्षेत्रमा चाहिँ दर्शक यति बेला कार्यक्रम जनताको आवाज हाम्रो अभियान स्थानीय समाचारको भरपर्दो जुम्ली भोइस मिडिया हेर्ने तपाईँलाई जुम्ली भोइस मिडियामा स्वागत छ। यति बेला म स्थलगत रिपोर्टिङ गर्न कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 8 मा छु। कारण साथीहरू, हाम्रो नयाँ जेनजी सरकारले चाहिँ कार्यालयहरू 9 बजेदेखि 5 बजेसम्म खुल्ने भनेको। सो अब हाम्रो जुम्लामा चाहिँ हिजोदेखि 9 बजे नै कार्यालय खोलिरहेको छ, तर हामी सिंजा क्षेत्रमा चाहिँ कार्यालयहरू 9 बजे खुल्छ कि खुल्दैन भनेर हामी स्थलगत रिपोर्टिङ गर्न यति बेला कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 8 मा छु। साथीहरू, हामी वार्ड नम्बर 8 को दृश्य देखाइरहेका छौँ। अब हेरौँ है भित्र, अब हामी एकछिन हेर्दैछौँ साथीहरू है त, खुलेको छ कि छैन फाइनली रुममा। सो यो चाहिँ वार्ड नम्बर 8। ल साथीहरू, फाइनली ओपन चाहिँ छ है, ओपन चाहिँ छ, तर स्टाफहरू आएको छ, कर्मचारीहरू आएको छैन। हामी एकछिन कर्मचारीहरूको लम्बा लिएर बुझ्ने पनि छौँ, किनकि अब सिंजा के अरे जुम्ला सिंजा भनेको अलि नेटको समस्या होइन, एकदम दुर्गम मानिएको क्षेत्र हो, किनकि यहाँ सूचना प्रवाह पनि कमै हुने गर्छ कि। किनकि अब प्रशासनले पनि यता सूचना दिए पनि यहाँ हाम्रो नेटको समस्याले गर्दा कर्मचारीको कानमा नपुग्नै सक्छ, त्यही भएर नै कर्मचारी लेट आउन सक्छन्। त्यो चाहिँ यो हाम्रो सिंजाको परिस्थिति हो। किनकि सो अफिस चाहिँ खुलेको छ होइन, यो नै हाम्रो लागि ठुलो कुरा हो कि। किनकि गाइस जुम्ला सिंजा क्षेत्र भनेको जुम्लामा चाहिँ एक माहौल छ भने सिंजा क्षेत्रमा एक माहौल छ। जस्तै जुम्लामा चाहिँ नेट चलिरहेको हुन्छ भने सिंजामा चाहिँ नेटको समस्या के साथीहरू। अब यो के अरे वायरलेस नेट हाल्यो भने साथीहरू वायरलेस नेट चल्दै चल्दैन, यो नेटको पनि एकदम समस्या र मोबाइलमा टावर पनि राम्रोसँग आउँदैन, फोन पनि गर्न मिल्दैन। सो तर हामी एकछिन स्टाफहरूसँग यसो बुझ्छौँ है। ल यो चाहिँ हाम्रो पर्सनल शाखा, हाम्रो के अरे अफिस चाहिँ खुल्ला छ, तर हाम्रो वडा अध्यक्ष र अनि वडा सचिव चाहिँ आउनु भएको रहेनछ। सो म एकैछिन वडा सचिवलाई र वडा अध्यक्षलाई म केही फोनबाटै बुझ्ने नै छु पक्कै पनि। अब वडा अध्यक्षको फाँट देखाउन गइरहेको छु तपाईँहरूलाई। सो गाइस चाहिँ वडा अध्यक्षको फाँट चाहिँ यो हो है। तपाईँले गाइस म टाइम तर के अरे साथी 9 बजेर 6 मिनट हो साथीहरू, तर अफिस चाहिँ कार्यालय बेलैमा खुलेको छ। यो चाहिँ हाम्रो लागि ठुलो कुरा। तर कर्मचारीले आउनु नआउनु त्यो चाहिँ अब एकछिन हामी बुझ्छौँ। अनि प्रशासनको कमजोरी हो कि कसको कमजोरी एकछिन अवश्य हामी बुझ्ने पनि छौँ पक्कै पनि। यो चाहिँ गाइस वडा नम्बर ए वडा चाहिँ बाहिर हुन्छ गाइस, वडा शाखा चाहिँ यो भित्र हो। सो हामी एकछिन अब वडा चाहिँ बुझ्छौँ है साथीहरू। ल साथीहरू, सिंजा क्षेत्र भनेको यस्तो पिरलिएको क्षेत्र हो कि जुन क्षेत्रमा मोबाइलमा टावर छैन, नेट चल्दैन, तर पनि अफिस 9 बजे खुलिरहेको छ उहाँ। सो साथीहरू, सिंजा क्षेत्र भनेको यस्तो दुर्गम क्षेत्र मानिन्छ कि जुन अहिलेसम्म पनि न मोबाइलमा राम्रो 4G चल्छ न वाइफाईहरू राम्रोसँग चल्छ, तर पनि सूचना प्रवाहकै कारणले हाम्रो वडा नम्बर 8 9 बजे नै खोलिरहेको छ। त्यसको लागि धन्यवाद छ। सो अब पर्सनको कमी कमजोरी हो कि वडा अध्यक्ष हुनुहुन्न र वडा सचिव पनि बाटोमा हुनुहुन्छ, के छ हामी एकछिन अवश्य बुझ्ने पनि छौँ। सो भिडियोको अन्तिमसम्म रहनु होला। सो साथीहरू, हामी वडा नम्बर 8 का वडा अध्यक्षलाई फोन गरिरहेको छौँ, किन उहाँ 9 बजे आउनु भएन त है, किनकि अब कार्यालय खुलिसक्यो तर वडा अध्यक्ष हुनुहुन्न के। सरी म एकछिन फोन गर्दैछु है। सो तपाईँले देख्न सक्नुहुन्छ नम्बर। वडा अध्यक्ष नमस्कार। के अरे वडामा त अब वडा कार्यालय चाहिँ खुल्ला छ होइन, तर तपाईँ उपस्थित हुनु भएन छ 9 बजेतिर, अनि के अरे कर्मचारीहरू उपस्थित हुने भनेर आएको थियो। के हो छ तपाईँले सूचना अलि प्रवाह कम भयो कि अनि केही पर्सनको कमजोरी हो कि केही तपाईँलाई आफ्नै कामले गर्दा चाहिँ ए उपभोक्ता गठन गर्दै हुनुहुन्छ? ए के को के बजेट आएको थियो, स्थानीय सरकारबाट बजेट आएको त्यो वडाको बजेटमा उपभोक्ता समिति गठन गर्दै हुनुहुन्छ, ए नआउनु भएको कि अध्यक्षज्यू कि सूचना प्रशासनले अलि छिटो नदिएर अलि सूचनै दिएको थिएन कि 9 बजे उपस्थित हुने भन्ने? ए सूचना त हेर्नु भएको थियो, तर तपाईँ अलिक ढिलो आउनुभयो है। ए हुन्छ अध्यक्ष, ल धन्यवाद। ल दर्शकबिन, हामीले वडा अध्यक्षलाई फोन गरे लगत्तै वडा अध्यक्षले चाहिँ भन्नुभयो उपभोक्ता समिति गठन गर्दैछु थानको बारेमा। सो उहाँ त्यही भएर लेट हुनुभएको छ। अब म वडा सचिवलाई कल गरेर तपाईँहरूलाई देखाउने छु। सो तपाईँहरू अन्तिमसम्म रहनु होला। म चाहिँ फोन लगाएँ है त। फोन चाहिँ लागिरहेको छ।
सिन्जा क्षेत्रमा गाइस नेटवर्कको समस्याले गर्दा एकचोटि फोन लगाएको थियो, आफै कटिरहेको छ। मैले फेरि पनि पुनः फोन गर्ने प्रयासमा छु। हेरौँ फोन उठ्यो भने म तपाईँलाई अवश्य उहाँसँग संवाद गरेको कुरा सुनाउने नै छु।
हजुर।
सचिवज्यू नमस्कार।
हजुर नमस्कार।
के अरे हाम्रो वडा कार्यालय चाहिँ ट्याक्क 9 बजे खुलिसकेको रहेछ, तर वडा सचिव चाहिँ यहाँ उपस्थित हुनु रहेनछ। प्रशासनबाट सूचना प्रवाह कम भएको हो कि केही समस्याले गर्दा तपाईँ आउन सक्नु भएन?
पुरै भएको यहाँ सञ्जालमा अलिक काम भएको कारणले म यहाँ हस्पिटलनिर पुगिरहेको छु।
ए विशेष काम केही थियो कि?
सञ्जालमा अलिक काम थियो।
ए सन्देशबाट काम थियो, तपाईँ यहाँ नजिकै पुगिसक्नु भएको छ?
यहीँ हस्पिटलनिर पुगिसकेको छु।
ए हस्पिटल नजिक पुगिसक्नु। हस् धन्यवाद। दर्शकबिन, म स्थलगत रिपोर्टिङ गर्न कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 8मा थिएँ। वार्ड नम्बर 8मा चाहिँ एकदम माथि प्रशासनले पनि सूचना प्रवाह गरेर वडा कार्यालय बेलैमा खुलेर पनि सो वडा सचिव चाहिँ नजिकै पुगिसक्नु भएको रहेछ र वडा अध्यक्ष चाहिँ अनि उपभोक्ता समितिको बैठकले गर्दा चाहिँ उहाँ चाहिँ अब आइसक्नु भएको छ, तर यहाँ पुग्नु भएको छैन। जस एकदम खुसी लाग्यो। धन्यवाद सम्पूर्ण स्थानीय सरकारदेखि र प्रशासनलाई मेरो बिग सम्मान छ र उच्च सम्मान छ। अब यत्तिको हामीले सेवा प्रवाह गर्न सक्यौँ भने हाम्रो जनताहरूले दुःख पाउँदैन भन्ने म ज्ञान दिन सक्छु। ल आजको विशेष रिपोर्टिङबाट म बिदा हुन्छु। जय नेपाल, जय राष्ट्र।